पहिला गएछन् गाउँघर नै शून्य पारेर। है तेरी, अब त साइली र माइली पहिला गएर मलाई के भयो? अब जो जान पनि त्यही गएको छैन। हेर नाम पनि कस्तो राखिदिएछन् मेरो, ठगबहादुर। यस्तो लाग्छ कि मलाई कसैले ए ठगे भनेर बोलायो भने पनि छातीमा गोलीले ट्याम्म पड्का जस्तै हुन्छ। है तेरी, फेरि घरमा छ एउटा पापिनी, उसको नाम चाहिँ फेरि धर्मकुमारी रे। उसको जसको नाम पापा माया पापी कुमारी राख्नुपर्ने, धर्मकुमारी रे। थुक्क जिन्दगी। बुढी, ए बुढी, ए अलक्षिणी,
भयो?
के हुने नि? भात पस्की, भातले खाम।
के को भात? छैन भात सात, छैन भात सात। तिमीलाई मैले कति दिन भयो नुन तेल भुटुन सकियो भनेको ल्याइदेऊ।
नुन तेल भुटुन फुरुक्क घरबाट निस्केर जा। त निस्केर जब जान्छ नि बल्ल मात्र सब व्यवस्था गर्छु। त निस्केर गइहाल्नु मेरो घरबाट।
त्यसो भए खाउ कुकुरको।
हेर तैँले फुरुक्क मैले भने मान, तैँले यत्रो 12-13 वर्ष भइसक्यो पनि सन्तान दिन सकेकी छैनस्। त चाहिँ खुरुक्क मेरो घरबाट निस्केर गइहाल, म अर्को ल्याएर बोक्छु यहाँ।
म किन जाने? तिमी जाऊ न निस्केर, तिमी जाऊ न निस्केर। सन्तान मैले मात्रै पाउने हो र? तिम्रो हुन पर्यो नि गतिलो बिउ।
गतिलो बिउ मर्दको बिउ हुन्न, तेरै बिउ छैन होला नि।
अँ, दोष जति चाहिँ सबै हामी महिलालाई, तिमीहरू पुरुषको दोषै हुँदैन।
अह, हामीमा कुनै जस हुन्न। हेर, मलाई भगवान्ले राति सपनामा आएर धेरैचोटि भनिसके, जबसम्म त अलक्षिणी मेरो घरमा हुन्छस् नि मेरो केही राम्रो हुनेवाला छैन। त खुरुक्क अहिले आजै मेरो घरबाट निस्केर गइहाल त।
ए सपनामा मलाई पनि भनेको थिए भगवान्ले, सपनामा के भनेको थिए थाहा? जबसम्म तिमीलाई यो घर, तिमीलाई दिनको
एकचोटि।
एकपल्ट कुचाको ड्याम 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 नहिर्काएसम्म हुन्न।
ए के गर्छ? छोड छोड।
यो भिडियो कहाँ गयो? भएको भए त सहिलो हुन्छ होला, लिएरै हिँड्नु। माइक्रोफोन ठुलो गर्ने हो अब।
अब हाम्रो नाटकको दृश्य 2 सुरु हुँदैछ यहाँबाट।
छ, पनि छ। यहाँ के यहाँ कानमा लाउने के।
है तेरी, कस्तो जिन्दगी पर्यो यार। यसले न यसले चाहिँ नि कुनै सन्तान पाउँछ, न के गर्छ, न घरबाट निस्केर जान्छ। यसलाई कसरी घरबाट निकाल्ने होला त भन्ने खत्तम भयो जिन्दगी। यसलाई घरबाट निकाल्ने कुनै उपाय त लाउनै पर्यो। ओहो ओहो नानी, कति राम्री नानी। नानी कहाँबाट ल्याएको तिमी? को कहाँ हो तिम्रो मामा घर?
हजुर। मामु के रे, मेरो त के अरे नाटक सुरु भएको। मामु हजुर कहाँ हो?
आज अङ्कल भन न लाठी आऊ।
हस् हस्।
कति राम्री नानी।
हस्।
ओहो लाउँछु म। बुढी, ए बुढी, बुढी, ए बुढी, बाहिर आइज त। ए तेरो छोरी ल्याइदिन्छु ल।
को बच्चा? कसको बच्चा?
कसको बच्चा हो नि? तेरै बच्चा होला नि। म तेरै माइततिरको रहेछ के अरे, माइतमा त खुब पाप गरेको थिइस् होला नि, त्यसैको भारी भोगिरहेको छु मैले अहिले।
बौलाएछ कि क्या हो? कहाँबाट कसको बच्चा उठाएर ल्याएर जे पाए त्यही बोल्छ तँलाई असाती।
के गर्छ तिमी? हेर्त हेर्त हेर्त, अनुहार पनि ठ्याक्कै मिलाएको छ। हेर्त हेर्त।
ए अनुहारको कुरा गर्छस्? त्यसो भए तेरो अनुहार त्यो गोठको भैँसीको पाडीसँग मिल्छ, त्यो पनि तेरो हो। काफ्लेझाङको बाँदरसँग मिल्छ, त्यो पनि तेरो हो। यो बच्चा त जहाँबाट लिएर आएछस् त्यहीँ लैजा, नत्र।
ए नानी भाग भाग, काली माता भाग।
हाम्रो यस नाटकको दृश्य 2 पनि यहीँ सकिएको छ। अब सुरु हुँदैछ दृश्य 3, जुन यो घरभित्रै को एउटा भलाकुसारी छ, कृपया हेरेर सुन्नुहोला।
ए बुढो सुन त, ए बुढो सुन त,
भन भन।
तिमीले भन्थ्यौ नि हाम्रो एउटा बच्चा भयो भने तिमीलाई रानी बनाएर राख्छु भनेर।
अब भन्न त भने हो नि क्या नि, अब त्यो जिन्दगीमा सफल होला जस्तो छैन, तैँले अब तेरो भाग्यमा लेखाएको छैन जस्तो छ त्यो। अब अर्की नल्याएपछि तेरो सपना सुपुरा होला लाग्छ छैन मलाई खै यार।
टाढा भयो क्या।
होला।
म त दुई जिउकी भएछु नि।
के भन्छ यो?
हो हो, म तिमीले यस्तो कुरा नि झुटो बोल्छु होला।
टक्कै पछि हो। ए
हे तेरी, ओहो मेरी प्यारी बुढी, तिमी दुई भयो, अब तिमीलाई बुढी म रानी बनाएर राख्छु बुढी, म तिम्रो नोकर बुढी।
त्यहाँ बस।
नोकर बन्ने भयो अब एकछिन।
यसै गर्नुपर्छ, गर्नुहुन्छ जस्तो लाग्छ। झुटो बोले हुन्छ।
हो।
होइन क्या खै।
हाम्रो दृश्य 3 पनि यहीँ समाप्त भएको छ। अब सुरु हुँदैछ हाम्रो आजको यस नाटकको दृश्य 4।
अच्छा, अघि घामले कस्तो पोलेको थियो, अहिले जाडो भयो।
ए बुढी ल म बजार जाने है त।
ए ल ल, मैले भनेको कुरा बेलुका नबिर्सिल्याऊ है।
ल बुढी ल, सब ल्याउँछु म।
ओहो ठगे, कता भएर 2-3 महिनादेखि बल्ल आज भेट हुँदैछ त। कुरो के भने नि, अस्ति तैँले भनेको थिइस् नि जुन अर्की ल्याउने कुरा, त्यो कुरो मिल्यो हेर होइन,
चप्पल
म त नि चप्पल त खुट्टामा पनि नमिलेको।
आजै जानुपर्छ हिँड।
होइन होला ठुले, घरमा त म त यतिखेर कहीँ जान नमिल्ने भएछ यार, बुढी दुई जुगी भयो नि त।
होइन के अचम्मको कुरा गर्छ यो, हो र भने तँलाई त यो खुसीकै कुरा भयो त। ओहो ल बधाई छ है तँलाई।
अनुहारै ध्यान पाइएन, यता फर्किँदै।
ल
ल ल ल ठुले ल, हेर मेरो घरमा धेरै काम छ, दुई जुगी बुढी काम गर्ने कुरो भएन, सबै कामको चापा चाप छ, म लाग्छु अहिले, हतार छ, पछि भेट्ने है।
हेर हेर मेरो मक्ख परेको। ल ल
देखिँदै देखिनु भने
अँ के यता हेर्दै नहेर्ने पनि।
हेर्नु हेर्नु है।
नानी नछेक त, तिमी यता बस त।
मेरोसँग नि बिस्कुट छ।
खाऊ खाऊ है।
सिँगै खानु होइन अहिले।
हाम्रो आजको यस नाटकको दृश्य 4 पनि यहीँ समाप्त भएको छ। अब सुरु हुँदैछ दृश्य 5।
कता हो म्यानरै देखिएन।
माथि रहनु भाउजू।
हजुर।
अब आफू त बाउ बन्ने मान्छे, अब बुढीलाई काम गर्नु भएन, दुईजनाको बुढी है। ल सब काम गर्नु परिहाल्यो।
खै।
घरमा चाहिँ खतरा के झ्यामा मेरै लुगामा पनि बोकेर।
ल ल, यो कपडा पनि
हस् हस्।
यता हेरे नि हुन्थ्यो नि यति।
ए बुढी सुन न,
अँ भन।
त्यो आज खाना तिमीले बनाउनु है, आज कस्तो तिमीले बनाएको खाना खान मन लागिरहेको छ कि मलाई।
छि नानी छि।
ए होइन कि आज म बनाउँदिनँ, मलाई टाउको दुखेको जस्तो भए तिमी आफै बनाऊ।
ए बुढी त्यसो नभन न, भात बरु मै पकाउँछु, त्यो तरकारी मात्रै भने तिम्रो हातले बनाइदिउ न, तिम्रो साह्रै नेस्रो लागिरहेको छ कि मलाई।
कुरा बुझ न, आज त झन् मैले बनाउनै हुन्न कि।
किन हुन्न?
आज म नछुनी भएको छु कि।
ए हो ल ल, नछुने रे। ए बुढी पख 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 पख, के भनेको के भनेको नछुने रे? तँलाई पहिल्यैदेखि मलाई शङ्का लागिरहेको थियो, तर हेर तैँले मलाई के लुगा भन् त, खुर्का देखा,
के देखाउन्न,
खुर्का देखा, मलाई शङ्का लाग्यो तँलाई, खुर्का देखा।
देखाउन्न, देखाउन्न।
ल तँलाई तेरो अगाडिमा आर्की नल्याई छोड्दिनँ, पख तँलाई होइन, खुब तैँले मलाई ढाँट्ने होइन, पख पख तँलाई।
जा जा जा, म पनि हेर्छु कसरी ल्याउँदो रहेछस् अर्की।
होइन ओए ठगे, के भयो, कता हिँडेको?
कतै नि यार, हेर्न छ नि मेरो घरको त्यो बोक्सी, त्यो छम्डाइ, त्यो चाहिने त्यो राक्षस नि, यत्तिकै यत्तिकै दिन्छ मलाई, दुईजनाको छु भनेर काम लागि गदाले चाहिँ काम गरेँ, लास्टमा त झुटो बोलिरहेछ यार। तैँले भनेको थिइनँ
भन्थ्यो नि लिएर भनेर त ल हिँड हिँड, आजै ल्याउनु पर्छ यार।
ल ल ल, हिँड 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 जाऊ।
नयाँ बुढाबुढी।
मेरी प्यारी कति राम्री बुढी पाइयो। ए अलक्षिणी, ल बाहिर आइज।
को हो तिमी? कहाँ जान लागेको?
यी हेर मेरो रानी हो।
को हो तिमी? कहाँ जान लागेको?
म उहाँको पत्नी, मलाई उहाँले आफै बोलाएर लिएर आउनु भएको।
पत्नी रे? कहाँको पत्नी? कसको पत्नी? जहाँबाट आएको त्यहाँ फुक्क गइहाल, नत्र
नत्र के म बजारको सामान हो र जति मन लाग्छ त्यति बेला ल्याउनलाई, मन नलागेपछि फिर्ता गर्नलाई।
अझ बढी बोल्छस्।
छोड छोड,
पिट्नु पर्ने तँलाई खुब सस्नी चाहिन होइन?
ए बाँच्यो बा, धन्नै मारेको यार।
यस्ता चथालेसँग बस्नु पनि छैन, तै बस।
हो खुब आइसिस् नि यत्रो भात खाम्ला भनेर बस्छु त म मेरो घरमा।
कहाँ गयो?
हाम्रो नाटकको दृश्य 5 पनि यही समाप्त भएको छ। अब सुरु हुँदैछ हाम्रो आजको नाटकको दृश्य 6 र यो आज हाम्रो नाटकको अन्तिम दृश्य पनि हो।
हेर यसले चाहिँ मलाई एक सुखले बस्न दिने भएन, न यसले ल्याउनु दिन्छ न यसले चाहिँ मलाई कुनै सन्तोक दिन्छ। यो त खुरुक्क मरे नै हुन्थ्यो नि बरु।
ए म किन मर्ने, त आफै मर्न। तँलाई सस्नी नै चाहिएको भए लिएर आएर अन्त जा, मेरो घरमा आउनु पर्दैन, मलाई मतलब छैन।
हेर त धेरै ठुलो गरेर नगर। अहिले त चाहिँ के के डाक्टरले पनि के के गरेर पत्ता लाउँछ अरे, कसको समस्या के छ, तर म आजै खुरुक्क डाक्टरकोमा जान्छु। ल हिँड, आज सब दुधका दुध पानीका पानी छुटाउनु पर्छ। ल हिँड आज।
जाम भनी जाम हिँड।
ठगबहादुरको दम्पति हजुर नै होइन?
हजुर डाक्टर साहब, हामी नै हो।
के अरे हामीले हजुरहरूको सबै जाँच परीक्षण गरिसक्यौँ। तपाईँहरूको चाहिँ बच्चा हुनै सक्दैन, तपाईँहरूको बच्चा हुन सक्दैन। बच्चा नहुनुमा चाहिँ हजुर उहाँको होइन हजुरको हात रहेको छ, हजुरको समस्या देखिएको छ। के भन्न खोज्नु भएको
होइन होला डाक्टर साहब, त्यो बिग्रिया होला, त्यो फेरि चेक गरौँ न, होइन होला। यसकै हुन्छ नि, कहाँ मेरो हुन्छ त्यस्तो, यसकै हो, यसकै हो।
डाक्टर हजुर कि म?
छेके
हामीले सबै जाँच परीक्षण गरिसक्यौँ, रिपोर्ट हेर्दाखेरि समस्या हजुरमा देखिएको छ।
छेके ल ल
आज कतिपय दम्पतिहरू बच्चा नभइकन पनि खुसी साथ आफ्नो जीवन यापन गरिरहेका छन्। तपाईँहरूलाई बच्चा नै चाहिएको हो भने हजुरहरूले विभिन्न अनाथालयहरू छन्, आश्रमहरू छन्, त्यहाँ कतिपय अनाथ बालबालिकाहरू छन्, त्यहाँबाट बच्चा ल्याएर पनि खुसी साथ उनीहरूलाई आफ्नै सन्तान जस्तै माया प्रेम दिएर उनीहरूलाई राम्रो जीवनयापन गराउन सक्नुहुन्छ। तपाईँले बच्चा नभएको कारणले गर्दाखेरि कतै महिलामाथि अन्याय त गर्नुभएको छैन। आज 21औं शताब्दीमा आएर पनि बच्चा नहुनुमा महिलाको हात हुन्छ भन्ने हजुर कस्तो हुनुहुन्छ? महिलाको मात्र समस्याले गर्दा बच्चा नभएको हुँदैन।
मेरो दाँतहरूले खान्छ।
ल हजुरहरूको रिपोर्ट लिनु, म जान्छु, अरू पेसेन्ट पनि हेर्नुपर्छ।
के गर्न बोलाएको
बुढी, ए बुढी, बुढी मेरो सानो पख न बुढी।
ए बुढी तिमी कहाँ जान लाग्यो बुढी? त्यसो नगर न बुढी।
त यो घरमा एक्लै बस, म बस्दा पनि बस्दिनँ, राणे बस फाँडे खा, म गएँ।
ए बुढी, ए बुढी त्यसो नगर न बुढी, मलाई छोडेर नजानु बुढी तिमी प्लिज, मलाई माफ गरिदेऊ बुढी, मैले गल्ती गरेँ बुढी, अब यस्तो गर्दिनँ बुढी मैले।
छोड मलाई,
बुढी त्यसो नगर न, तिमीले जे भन्नु म त्यही मान्छु, तिमीले जे गर भन त्यही गर्छु बुढी।
छोड मलाई, म पनि हेर्छु कतिको गर्दो रहेछस्।
बुढी म तिमीले भन्नु जे भन्नु त्यही गर्छु, तिमीले जे काम गर्छु म त्यही काम गर्छु बुढी।
कपडा धुन्छस्,
अँ धुन्छु बुढी, धुन्छु
भाँडा माझ्छस्, मेरो लुगा धोतीदेखि लिएर लुगी सबै धुन्छस्।
बुढी, माज्छु, धुन्छु बुढी, धुन्छु, म सब धुन्छु बुढी। बुढी बुढी एउटा शर्त छ बुढी।
के
बुढी यो कुरो कसैलाई गाउँमा कसैलाई नभनिदेऊ है।
किन भन्ने यस्तो कुरो झन् भन्छु म।
ए मेरो बुढी त्यसो नभन न मेरो प्यारी बुढी।